इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्कार, यो मन त मेरो नेपाली होमा हुनुहुन्छ। म सबिन तपाईँको साथमा छु। योभन्दा अघिल्लो एपिसोडको लागि रवि नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम भने अलिकति पृथक तरिकाले प्रस्तुत गर्ने प्रयास गरिरहेको छु, थाहा छैन कस्तो हुन्छ। अस्ट्रेलियामा लामो समय भनौँ या छोटो समय जो पनि बसिरहनु भएको छ, उहाँहरू सबैको मनको कुराहरू गर्नको लागि यो मन त मेरो नेपाली हो कार्यक्रमलाई हामीले अगाडि लिएर आएका छौँ। आजको यो कार्यक्रममा भने आज हामी कुराकानी गर्दैछौँ एकजना यस्ता बाउ छोरीसँग, बुवा छोरीसँग। अन्तरङ्ग कुराकानी हुनसक्छ, रमाइला कुराकानी हुनसक्छ, मिठा कुराकानी हुनसक्छ, अलिअलि रमाइला भनौँ न, अझ भनौँ बच्चा बच्चीका कुराहरू, बुवाका कुराहरू, कस्तो बन्डिङ हुन्छ परदेशमा बसिसकेपछि बुवासँग छोरीको, छोरीको बुवासँग, त्यो विषयमा पनि आज हामी कुराकानी गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ उहाँहरूलाई स्वागत गरेर। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
Thank you, Sabin. Thank you so much for inviting.
Thank you.
अब हाम्रो कार्यक्रमको फर्मेट, तपाईँको परिचयभन्दा पनि अगाडि हाम्रो कार्यक्रमको फर्मेट चाहिँ के छ भन्दाखेरि हामी छातीमा हात राखेर यो मन त मेरो नेपाली हो भन्छौँ है त।
यो मन त मेरो नेपाली हो।
मन त मेरो नेपाली हो।
लिटल बिट लाउडर भाइ, यो मन त मेरो
यो मन त मेरो नेपाली हो।
नेपाली हो। ओके, अब हामी परिचयबाट सुरु गरौँ न त।
मेरो नाम विप्लव निरौला। म डार्विनमा 5 वर्ष हुन लाग्यो, डार्विनमा बसिरहेको छु। यो अस्ट्रेलिया आएको म लगभग 8 वर्ष भयो।
हजुर।
अब मेरो परिवारसँग यहाँ हामी डार्विनमा छौँ अहिले। त्यसै गरी चलिरहेछ।
नानीको परिचय।
मेरो नाम हो हर्षिका निरौला अनि म डार्विन आएको 5 वर्ष भयो अनि 4मा पढ्छु।
कति क्लासमा पढ्छौ? 4मा पढ्छौ। अनि राम्रो छ पढाइ?
हजुर।
ओके, विप्लवजी होइन, कस्तो छ अब भनौँ न, अब अहिले यो विदेश बसाइ परिवारसँग बस्दाखेरि कस्तो पाइराख्नु भएको छ? पहिला त्यहाँबाट सुरु गरौँ न।
वेल, एकदमै रमाइलो पनि छ। रमाइलो यस अर्थमा कि अब विदेशको ठाउँ, नेपाल जस्तो ठाउँबाट आएर बस्नु पाउँदा यहाँको सुख सुविधाहरू, यहाँको सम्पूर्ण प्रविधिहरू, यहाँको सामाजिक परिवेशहरू हामीले भोग्न पाएका छौँ, जुन हामीले नेपालमा सायदै त्यो कुराहरूलाई अनुभव गर्न पाउँथ्यौँ होला। तर अर्को सँगसँगै सानो दुःख के पनि छ भने अब नेपाल र नेपालीपन चाहिँ अब सम्पूर्ण रूपमा चाहिँ हामीले एक हिसाबले एउटा कल्पनामा राखेर विदेश जस्तो ठाउँमा बस्नु परेको हुँदाखेरिमा थोरै चाहिँ अलिकति एउटा नमजा पनि लाग्दो रहेछ। एउटा मिक्स इमोसन छ भनौँ न विदेशको बसाइ।
है, अब यही कुरा मैले नानीलाई सोध्छु है त। तिमी नेपाल गएछौ कि नै? घर के बुवाको घर, मम्मीको घर गएको छौ कि नै नेपाल?
गएको छु।
अनि नेपाल रमाइलो लाग्छ कि अस्ट्रेलिया? यहाँ नेपाल रमाइलो लाग्छ?
नेपाल। हजुर।
के कुरा मनपर्छ नि नेपालको?
नेपालको गाईहरू मनपर्छ मलाई अनि त्यहाँको खानेकुरा मिठो लाग्छ अनि त्यहाँको वेदरहरू पनि मनपर्छ।
हो, डार्विन गर्मी भएको भएर मन नपर्या कि कस्तो?
त्यही नेपालमा त एनिमल्सहरूसँग खेल्न मिल्छ अनि आनन्दले बस्न पाइन्छ, तर यहाँ चाहिँ जतिखेर पनि बिजी हुँदो रहेछ, त्यही भएर।
पाइन्छ। त्यही भएर हो। र यो अवश्य पनि होइन, बच्चा बच्चीले पनि फिल गरिसकेको छ कि यहाँको लाइफ एकदम हेक्टिक हुन्छ, बिजी हुन्छ भनेर होइन। यो सबैदेखि लिएर आफ्नो परिवारको लागि, आफ्नो बच्चा बच्चीको लागि समय कसरी छुट्याइराख्नु भएको छ हजुरले?
एकदमै गाह्रो त छ नै, किनभने काम पनि छ, सँगसँगै अरू जिम्मेवारीहरू पनि छन् होइन। त्यसपछि गएर परिवारलाई पनि समय दिनैपर्छ। अब परिवारको पनि समय त्यही अनुसारले एउटा एभरेज टाइम निकाल्नुपर्छ, सबैको एभाइलेबल टाइम मिलाउनुपर्छ। ले गर्दाखेरि एउटा सेन्ट्रल पोइन्ट अफ टाइम जुन छ सबैको, त्यो चाहिँ अलिक कमै हुने र एकदमै अलि कमै आउने हप्तामाले गर्दाखेरि पनि थोरै चाहिँ अलिकति म्यानेज गर्नलाई चाहिँ गाह्रो साह्रो हो कि जस्तो चाहिँ लाग्छ होइन।
जस्तो अब तपाईँ त अब डार्विनभन्दा पहिला पनि सिडनी बस्नुभयो होइन?
हजुर हजुर।
सिडनी हुँदाखेरि सायद नानु भइसकेको थियो?
सिडनीमा नानु हामीसँगै थिइन्, छोरी हामीसँगै थिइन्।
भइसकेको थियो होइन? यहाँ आउँदाखेरि नानु नेपालमै जन्मिया कि यहीँ जन्मिया?
नेपालमा जन्मेर ऊ आउँदा 2.5 वर्षकी थिइन्।
भने 2.5 इयर्सको भनेपछि अब कस्तो हुँदो रहेछ त अब त्यहाँको हावापानीसँग साटै चेन्ज गरेर यता आइसकेपछि यहाँको एक्टिभ सेड्युलमा एडजस्ट हुँदाखेरि बच्चासँगै त्यो कस्तो कस्तो पाउनुभयो तपाईँले?
हजुर, 2.5 इयर्सको। सजिलो त थिएन अवश्य। ऊ आउँदा जाडो महिना पनि थियो, नेपालमा गर्मी थियो। उसलाई अब अस्ट्रेलिया जान्छु, मम्मी ड्याडी लिन आउनुहुन्छ भन्ने थियो। हामी अस्ट्रेलिया आएको अलमोस्ट 7-8 मन्थ्समा हामीले उसलाई लिएर आएको हौँ। त्यसपछि अब उसको यहाँ आउँदाखेरिमा एडप्ट गर्न गाह्रो होला कि भन्ने जुन हामीले एउटा च्यालेन्ज होला भन्ने सोचेका थियौँ, तर त्यस्तो भएन। उसले सजिलै गरी एडप्ट पनि गरिन् र अब मौसम पनि उसलाई सुट गर्यो। त्यसपछि त अब डेजहरू बित्दै गए सजिलै गरी।
समय राम्रै हुँदै गयो।
हजुर हजुर।
फ्यामिलीमा कतिजना हर्षिका?
7जना किरण काका, आमा र बुवा काउन्ट गर्नु हो भने, तर म, ड्याडी, भाइ र मामु मात्रै हो, आमा बुवा र काका काउन्ट गर्नु भएन भने।
गऱ्यो भने कतिजना त?
7जना।
सबैजना गऱ्यो भने चाहिँ 7जना।
हजुर,
तिमीलाई चाहिँ जोइन्ट फ्यामिली सबै सँगै बसेको मनपर्छ कि अन्ली बुवा मम्मी बेबी मात्रै भयो हुन्थ्यो जस्तो सँगै सबैजना बसेको मनपर्छ?
सबैजना।
अनि के के कुरा चाहिँ मनपर्छ नि सबै फ्यामिली भएको चाहिँ?
त्यो भएपछि मामु र ड्याडी बिजी भएको बेलामा कि त स्ट्रेस आउट भएको बेलामा आमा बुवा हुनुहुन्छ बोल्नको लागि, अनि भाइसँग पनि खेल्न मिल्छ सबैजना भएपछि।
रमाइलो हुन्छ होइन? अब अस्ट्रेलिया आउने रहर चाहिँ कसरी जाग्यो?
यो विचित्रको छ यो विदेशको मोह नेपालीलाई। अब पहिला त अब एउटा इतिहास हेर्ने हो भने नेपालमा विदेश जाने भनेको एउटा श्रमको लागि, श्रम बेचेर दुई पैसा नेपाल भित्राउने, आफ्नो घर परिवार चलाउने थियो भने अब अहिले चाहिँ एउटा रहर जस्तो पनि भइसकेको छ। अब मेरो हकमा पनि दोस्रो नै हो, डेफिनेटली रहरकै लागि भनेर पनि आइयो होइन। र एउटा समय परिवेश स्थिति सबै हेर्दाखेरि पनि एकचोटि जाउँ न त भन्ने हामीलाई पनि जुर्न गयो र त्यही अनुसारले हामीले प्लान पनि गऱ्यौँ। त्यसपछि त अनि यतै नै जाउँ।
जस्तो नेपालमा हुँदा चाहिँ जस्तो केही न केही काममा त अभियसली पनि बिजी हुनुहुन्थ्यो होला होइन, इङ्गेज हुनुहुन्थ्यो होला।
हजुर हजुर।
नेपालमा के गर्नुहुन्थ्यो?
नेपालमा म कन्सल्टेन्सी फिल्डमा थिएँ, कन्सल्टेन्सी पेसामा म लामो समय काम गरेँ नेपालमा।
हजुर।
2007देखि मैले कन्सल्टेन्सीमा सुरु गरेको काम गर्न। त्यसपछि म 2016मा अस्ट्रेलिया आएँ। 16मा आउन्जेलसम्म पनि त्यही इन्डस्ट्रीमै त्यही फिल्डमै काम गरिरहेको थिएँ। अनि त्यसपछि यहाँ आएपछि नि केही समय चाहिँ मैले गरेँ त्यसमा।
जस्तो अब अस्ट्रेलिया जन्मेका बच्चाहरू भनौँ अथवा सानै उमेरमा यता आएका बच्चाहरू जस्तो हर्षिका जस्तो बच्चाहरू होइन, कतिले नेपाली राम्रोसँग बोल्न नसकेको हामी देख्छौँ होइन। मैले पनि एउटा नेपाली क्लासमा एउटा सानो रिपोर्ट बनाउने अवसर जुरेको थियो मलाई। त्यतिखेर चाहिँ आफ्नो नाम बाहेक मेरो नाम यो हो, मेरो बुवाको नाम यो हो भन्दा बाहेक त्यो कन्भर्सेसन हुन्छ नि, लाइक दोहोरो कुरा गर्न सकिरहेको थिएनन् कि बच्चा बच्चीहरू। तर अब नानु आउँदाखेरि त 2.5 वर्ष भने त भर्खरै बोली फुट्ने बेला हो नि त त्यो होइन। अब त्यो आइसकेर पनि तपाईँहरूले यसो राम्रो नानुलाई नेपाली बोल्ने गरिराख्नु भएको छ होइन, यसको लागि चाहिँ सम्पूर्ण आमा बुवाहरूलाई भन्नुपर्दा चाहिँ होइन, के कुरामा ध्यान राख्यो भने अथवा के के कुरालाई चाहिँ ख्याल गर्यो भने नानीहरू स्टिल यहाँ विदेशमा रहेर पनि होइन नेपाली फ्लुएन्टली बोल्न सक्छ, आनन्दले सरर बोल्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
भाषा भन्ने चिज कस्तो हो भने हामीलाई आवश्यकता अनुसारले युज गर्ने चिज हो यो। हामीलाई कस्तो आवश्यकता पर्छ कम्युनिकेसन गर्नलाई, कम्युनिकेट गर्नलाई, कुनै पनि कुराहरूलाई हामीले प्रस्तुत गर्नलाई चाहिँ एउटा उजागर गर्ने, एउटा प्रस्तुत गर्ने एउटा माध्यम हो होइन। अब जुन माध्यम हामीलाई जस्तो चाहिन्छ त्यही युज हुन्छ। नेपालमा हुँदा ऊ 2.5 वर्षको थिइन्, बोली फुटिसकेको थियो, नेपाली बोल्नलाई उसले सुरु गरिसकेको थियो। यहाँ आएपछि पनि अब उसले नेपाली बिर्सेला कि भन्ने हामीलाई एउटा पिर थियो, त्यही भएर हामीले बेस चाहिँ छोडेनौँ र उसँग कम्युनिकेट गर्दा र साना ठुला सबै कुरा गर्दा हामीले नेपालीमै जहिले पनि गऱ्यौँ। र बिचमा उसले एकचोटि स्ट्रगल गरिसकेको थियो, जुन बेला ऊ चाइल्ड केयर जाँदाखेरि उसले चाइल्ड केयरहरूमा सिकेका कुराहरू घरमा आएर चाहिँ कम्युनिकेट गर्दा ऊ इङ्ग्लिसमा कम्युनिकेट गर्ने भइसकेको थियो। तर हामीले bringing her back to the Nepali language, उसलाई हामीले चाहिँ होइन नेपालीमा बोल छोरी भनेर इन्सिस्ट गर्दै गयौँ र त्यो इन्सिस्टले नै उसलाई नेपाली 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 अनगोइङ हुन गयो होइन। अब सरर त म अहिले भन्न सक्दिनँ, बाइलिङ्ग्विस्ट हुने बित्तिकै सरर र दुइटै भाषा तिनटै भाषा सरर बोल्नलाई चाहिँ अलिकति स्ट्रगल हुन्छ नै, तर कम्युनिकेट गर्नलाई चाहिने जुन एउटा फ्लुएन्सी छ त्यो भए पुग्छ भन्छु होइन।
हुन्छ भन्ने छ।
त्यसले चाहिँ एटलिस्ट पनि स्ट्रगल दिँदैन, गाह्रो हुँदैन। र सबैलाई म त्यही सल्लाह दिन्छु कि बेसलाई चाहिँ नबिर्सिनु। बेस भनेकै इन्सिस्ट गर्ने र नेपालीमा बोल्ने र इङ्ग्लिस बोले तापनि नेपालीमा बोल्न नानु भनेर सिकाउने अथवा बाबु भनेर सिकाउने पहिले भन्ने र आफूले नेपालीमै बोल्न कोसिस गर्ने। इङ्ग्लिस राइम्सहरू, इङ्ग्लिस कार्टुनहरूलाई कम गर्ने, सकेसम्म नदेखाउन खोज्ने, किनभने अहिले त नेपाली राइम, नेपाली कार्टुनहरू पनि प्रशस्तै छन् युट्युबहरूमा, अनलाइन मिडियाहरूमा।
एकदम एकदम।
त्यसलाई बढी फोकस गर्ने, इन्सिस्ट गर्ने, नेपाली गेमहरू खेलाउने, अब हाइड एन्ड सिक खेलौँ भनेर घरमा नभन्ने कि लुकामारी खेलौँ भनेर त्यसरी चाहिँ सिकाउन थालियो भने त्यो टर्मिनोलोजी रजिस्टर हुँदै जान्छ।
लुकामारी खेलौँ।
मैले चाहिँ बुझेको मेरो एक्सपिरियन्समा मैले सेयर गरेको कुरा हुन्। र सबै अभिभावकलाई म त्यही सल्लाह दिन्छु कि बेसलाई नछोड्नुहोस्, आफै चाहिँ हुँदैन केही पनि, अब घरबाट कोसिस त गर्नै पर्छ प्यारेन्ट्स भइसकेपछि।
ओके, थोरै ब्याक टु नेपाल जाउँ होइन, अब विवाहको कुरा गरौँ न त होइन।
हजुर।
अब भाउजूसँगको भेट कसरी भयो होइन, त्यो संक्षिप्तमा, धेरै लामो पनि गर्नु परेन होइन। यसरी भयो माघी विवाह कि होइन हाम्रो प्रेम विवाह, त्यो विषयमा थोरै अलिकति हामी जोडौँ न यहाँ।
वेल, त्यति धेरै एक्साइटिङ स्टोरी त छैन, हाम्रो लभ एरेन्ज नै हो हुन चाहिँ। हामी एउटै वर्क प्लेसमा र अलि परबाट हामी रिलेटिभ्स पनि पर्थ्यौँ र एउटै वर्क प्लेसमा हामीले भेट्यौँ र त्यहीँ भेटघाटको क्रममा, चिनजानको क्रममा चिनजान बढ्दै गएको पनि हो। र त्यसपछि हामीले परिवारसँग नि कुरा गऱ्यौँ र परिवारबाट मन्जुरी भइसकेपछि एउटा बाँकी रेस्ट अफ the formality चाहिँ एउटा एरेन्ज म्यारिजकै जस्तो फर्मालिटिजमा भयो। सो एउटा कल्चरली लभ एरेन्ज जुन हामीले भन्ने चलन छ त्यही नै हो मेरो पनि भएको छ। त्यस्तो खासै ठुलो यसमा
रमाइलो यस्तो कुनै ट्रेडमार्क लाग्ने जस्तो त्यस्तो केही पनि छैन।
अब सानातिना इन्सिडेन्ट त छन् होइन। अब
हजुर, सम्झिँदै पर्दा एउटा मात्रै होइन, एउटा एकदमै रमाइलो इन्सिडेन्ट अब भन्न फ्यामिलीको अगाडि, बच्चाहरूको अगाडि पनि सेयर गर्न मिल्दाखेरि ओहो यस्तो रहेछ आफ्नो फ्यामिली, मेरो बुवा मम्मीको स्टोरी भनेर सुन्दाखेरि चाहिँ होइन, यो माहौलमा भन्न मिल्ने एउटा चाहिँ भनिदिनु न।
कस्तो थियो भने मैले कपाल पालेको थिएँ, लामो कपाल थियो मेरो, अनि अलि लामै नै थियो त्यो बेलामा, अब बिहे हुनुभन्दा अगाडिको कुरा हो। र अब ससुरालीबाट अब त्यो बेलाको बिहे नभएको ससुराली त्यो बेलामा अब चाहिँ ल आउनु पऱ्यो एकचोटि, हामी अब यहाँ कुरा गर्नु छ, एकचोटि आइदिनुहुन्छ कि भनेर भन्नुभयो। त्यो भनेपछि चाहिँ हुन्छ भनेर म पनि सुरिएँ, तर आउँदाखेरि चाहिँ कपाल काटिदिनु होला भन्नुभयो सासूले। अनि त्यो भएपछि मैले एकछिन सोचेँ काट्नै पर्छ र भनेर पनि सोधेँ होइन। अब पहिलोचोटि भेट्न आउँदै हुन्छ, त्यसले गर्दा एकचोटि काटेर आइदिनु भयो अलिकति राम्रो हुन्थ्यो, सबैजना अब यहाँ फेरि छिमेकीहरू सबैजना नजिकै नजिकै छौँ भनिसकेपछि मैले अब नाइ भन्न सकिनँ। र त्यो कपाल मैले पालेको थिएँ लगभग लगभग 4 वर्षदेखि कपाल पालेको थिएँ त्यो मैले, धेरै मिहिनेत गरेको थिएँ, कमाएको पैसा जति कपालमा खर्च भएको थियो, त्यसमा ट्रिटमेन्ट गर्नेदेखि लिएर क्रिम लाउनेदेखि लिएर हाइलाइट गर्नेदेखि लिएर स्ट्रेट गर्नेदेखि लिएर सबै कुराहरू त्यसको यति मलजल गरियो कि घर भाडाभन्दा बढी मेन्टेनेन्स कपालमा जस्तै भइसकेको थियो।
ओहो, भनेपछि लामै थियो। भइसकेको थियो।
अब काठमाडौँको बसाइ होइन, त्यो बेला अब अर्ली ट्वेन्टिजको कुरा हो, सबैलाई थाहा छँदैछ। अब कोही आउटसाइडर काठमाडौँमा गएर बसिसकेपछि एउटा छुट्टै किसिमको चाहिँ एउटा युवापन, एउटा जोस, एउटा ऊ हुन्छ होइन।
एउटा हुन्छ।
अब ममा पनि त्यही थियो, तर अब त्यो कपाल काटेर जानु पर्यो। अब काटेर आउनु भनिसकेपछि र त्यो कपाल काट्दाखेरि चाहिँ मैले मेरा दिन गए यो कपाल सँगसँगै भन्ने जुन रियलाइज गरेको थिएँ त्यही नै हुन गयो।
त्यो नै हुन गयो होइन, ठिकै छ। तर त्यो पनि एउटा नयाँ कुराको सुरुवात थियो भनौँ न होइन।
हजुर हजुर हजुर।
अब फेरि म ब्याक टु नानु होइन। अब नेपाली कति मिठो बोल्छौ भन्ने कुरा त अब हामीले भनिराख्नु परेन होइन। तर अब अहिले जुन हामी जुन कुरा गऱ्यौँ नि बाबा मम्मीको विवाहभन्दा अगाडिको कुराहरूको विषयमा, विवाहपछि पनि तिमीलाई याद भएसम्म घरमा एकदम रमाइलो इन्सिडेन्ट के, जस्ट जोक हुन सक्यो, केही हुन सक्यो होइन, केही याद छ बाबा मम्मी बिच भएको रमाइलो हुन सक्यो अथवा केही कुरा सम्झिन लायक तिमीलाई चाहिँ यो कुरा चाहिँ मलाई सेयर गर्न मन छ है, एक दिन यस्तो भएको थियो, बाबाले यस्तो भन्नुभएको थियो टाइप हुन्छ नि अलिकति।
एकचोटि चाहिँ ड्याडले सोध्नु भएको थियो, यति कति पैसा जोडेपछि कति हुन्छ भनेर सोध्नु भएको थियो। अनि मामुले ए त्यस्तो कुरा त नसोध्नु भन्नुभयो। अनि फेरि बुवाले पनि भन न भन भनेर भन्नुभयो।
मामुलाई। अनि मामुले रङ एन्सर दिनुभयो अनि दुवैजना हाँस्न थाल्नुभयो।
दुईजना।
अनि
त्यो रमाइलो लाग्यो त्यतिखेर तिमीलाई सुन्दाखेरि। अनि तिमीले प्लस गरेर बताइदिएनौ त त्यतिखेर, होइन?
हाँस्दाखेरि भनेको त थिएँ, त ड्याडीले नभन है छोरी भन्नुभएको थियो मामुलाई, अनि भनिनँ। अनि त्यसपछि लास्टमा ड्याडीले भन्नुभयो, अनि मामुले हे त्यो त मलाई आउँथ्यो भनेर भन्नुभयो।
ड्याडीले भनेपछि बल्ल आयो भन्नुभयो होइन? अनि तिमीले त के कस्तो राम्रो नेपाली गीत पनि गाउँछौ नि त होइन? मैले सुनेको छु एकचोटि होइन? अब हाम्रो यो पोडकास्ट हेरेर बस्नुभएको सबैलाई पनि सुनाइदेऊ न त, कि मैले यति राम्रो नेपाली बोल्छ, यति राम्रो गीत गाउँछ भनेर मैले भनिदिइसकेपछि धेरै पर्दैन, थोरै नेपाली गीत जुन भए पनि हुन्छ, मैले सुनेको छु। अब मैले मात्रै सुनेर त भएन, मेरो सम्पूर्ण दर्शकहरूलाई पनि त देखाउनु पऱ्यो नि त हर्षिकाले कति राम्रो गाउँछ भनेर। गाइदेऊ नि त ल, थोरै भए पनि हुन्छ, जस्ट 2-3 लाइन मात्रै भए पनि हुन्छ ल।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले, ताराले, ताराले।
Thank you so much, पक्कै पनि मन पऱ्यो होला। अब विदेश आइसक्यो, अब यहाँ आएर कतिपय मान्छेहरू नेपालको राजनीतिको विषयमा पनि कुराकानी गर्छन् नि त होइन? अब तपाईँलाई कतिको मनपर्छ लाइक राजनीतिक कुराकानी गर्न अथवा राजनीति नै, नेपाली राजनीति है फेरि?
होइन, चासो त हुन्छ नै डेफिनेटली। अब राजनीतिबाट को नै टाढा छ र, सबै कुराहरू राजनीतिले गाँसिएकै कुराहरू हुन्। चासो हुन्छ, चासो त डेफिनेटली हुन्छ।
जस्तो अब वर्तमान परिप्रेक्ष्यमा होइन, वर्तमान परिप्रेक्ष्यमा नेपाली राजनीति अथवा राजनीति नै भन्नुपर्छ भन्ने पनि छैन, नेपाली वातावरण चाहिँ तपाईँलाई कस्तो लाग्छ? केही छ अब नयाँ युवा पिँढीहरूको लागि केही छ नेपालमा अथवा छैन, होइन विदेशी नै पर्छ? तपाईँको आफ्नो आफ्नो पर्सपेक्टिभ कुराहरू गरौँ न।
विदेशिनु राम्रो त म डेफिनेटली भन्दिनँ होइन, किनभने आफ्नो ठाउँ आफ्नो गाउँको भ्यालु कस्तो हुन्छ भन्ने कुरा चाहिँ विदेश आएपछि नै बुझिन्छ सबैभन्दा बढी। नेपालमा बस्दाखेरि सायद त्यति बुझिँदैन होला जति विदेश आएर बुझिन्छ। र फेरि हाम्रो नेपालीको बानी के छ भने हामीलाई जहाँ जतिखेर जता जुनसुकै ठाउँमा गए पनि हामीलाई मनपर्ने त्यही नेपालीपन नै हो फेरि, चाहे खानेकुरामा होस्, चाहे लाउने कुरामा होस्, चाहे कलामा होस्, या धर्म संस्कृतिका कुरा हुन् या चाडबाडका कुरा हुन्, त्यही भएर नेपालै बसेर गरेको कुराहरूले चाहिँ बढी राम्रो हुन्छ होइन।
हो।
अब राजनीति एउटा राजनीतिको बाई प्रोडक्ट धेरै हुन्छन्, त्योमध्ये एउटा अब वैदेशिक रोजगारदेखि लिएर विदेश पलायनका कुराहरू पनि हुन् होइन। अब देशमा राजनीति राम्रो छ भने डेफिनेटली सबैजना आफ्नो देशमा बस्न खोज्छन् नै। त्यही भएर सबैले स्थिरता, राम्रो राजनीति, राम्रो लिडरसिप, एउटा राम्रो पोलिटिकल लिडर नेपालमा भएर चाहिँ नेपाललाई राम्ररी चलाइदियो हुन्थ्यो भन्ने त हामी यहाँ विदेशमा बसेकाले पनि रुचाउँछौँ त्यो कुरालाई त होइन। भोलि राम्रो भयो भने हामी यहीँबाट पनि फर्केर जान्छौँ होला। सो अभियस राम्रो एउटा लिडरसिपको त खाँचो त छ नै नेपालमा अहिलेको जस्तो।
फर्किने कुरा आइसकेपछि आजको दिनसम्म है, भोलि के हुन्छ म भन्दिनँ, आजको दिनसम्म के साँच्चीकै नेपाल राम्रो भयो भने फर्किने मेन्टालिटी हो त?
अवश्य, किन नफर्किने?
नेपालमै राम्रो अपर्च्युनिटीहरू भयो भने त होइन?
अवश्य अवश्य, त्यसको लागि नफर्किने पनि कुनै कारण छ र भनेर सोचिरहनै पर्दैन, किनभने फर्किँदा जुन एडभान्टेज छ नफर्किँदा त्योभन्दा बढी डिसएडभान्टेज छ।
अनि हर्षिका, नेपाल जाने हो त बुवा मम्मीसँग फर्केपछि? मनपर्छ नि होइन? फेरि त्यहाँ गएर पनि त फेरि यहीँको जस्तो लाइफ हुन्छ होला नि त, पढ्ने, स्कुल जाने आउने।
हजुर,
अहिले त होलिडेमा जाँदाको लाइफ जस्तो त हुँदैन होला।
हुँदैन, तर त्यहाँ एटलिस्ट इन्टरटेनिङ अलिकति त्यो धेरै स्क्रिन्सहरूभन्दा त एटलिस्ट बाहिरको इन्भाइरोमेन्टली एन्टरटेन हुन्छ नि त।
अब हामी एउटा सेगमेन्ट छ होइन, रमाइलो कुराकानी भन्ने सेगमेन्ट छ, हामी यसमा चाहिँ रमाइलो कुराकानी गर्छौँ होइन। अब यसको फर्स्ट क्वेसन चाहिँ म नानीलाई सोध्छु है, गीत, डान्स होइन, गीत गाउने, इन्टरटेन गर्ने क्या, गीत गाउने नाच्ने जस्तो हुन्छ नि, त्यसमा बुवा बढी इन्ट्रेस्टेड कि मम्मी?
ड्याडी नै।
ड्याडी नै हुनुहुन्छ होइन?
हजुर।
तर फेरि अस्ति कुन चाहिँ इभेन्टमा त मम्मीसँग नाचिरहेको थियौ त तिमी?
त्यो त मम्मी मामुसँग गर्न मन लागेको हो नि त।
आएर भनेपछि चाहिँ इन्टरटेनिङ चाहिँ ड्याडी हुनुहुन्छ मम्मीभन्दा। ओके। अनि आफूलाई केही चाहिन्छ नि त कहिलेकाहीँ, जस्तो चाहे त्यो स्कुलको कुराहरू होस्, चाहे खेलौना अथवा जे पनि, पहिला कसलाई भन्छौ, मम्मीलाई कि बाबालाई?
त्यो स्कुलको कुरा चाहिँ ड्याडीलाई भन्छु, तर त्यो बाहिरको कुरा चाहिँ ड्याडी मान्नुहुन्न भनेर मलाई थाहा हुन्छ। त्यही भएर पहिला चाहिँ मामुसँग जान्छु। मामुले ड्याडीलाई सोध भन्नुभयो भने चाहिँ कुरा घुमाएर चाहिँ ड्याडीलाई भन्छु।
बल्ल
अनि त्यसपछि ड्याडीले पनि नाइ भन्नुभयो भने मामुलाई भनेर कन्भिन्स गरेर नै लिनु हुन्छ।
सोर्स फोर्स लगाएर। त्यस्तो कुनै चिज छ जुन कुरा चाहिँ ड्याडीले नो भनिसकेपछि फेरि मामुलाई भन्न लगाएर मामुलाई सोर्स फोर्स लगाएर, के छ त्यो?
क्रक्स।
ओके। भनेपछि ड्याडीलाई चाहिँ युजफुल चिजहरू जुन स्कुलको लागि हुनसक्छ अथवा अरू हुन्छ, त्यो चाहिँ पहिला ड्याडीलाई डाइरेक्ट भने मान्नुहुन्छ।
हजुर, त्यो नोट्सहरू क्याम्पिङको ड्याडीलाई पुरै कन्भिन्स गरेर हो, नभए त हुँदैनन्।
जस्तो अब म यता आएँ रमाइलो कुराकानीमा होइन, कुनै जीवनको एउटा यस्तो रमाइलो पल क्या जुन चाहिँ अहिले पनि सम्झिँदाखेरि चाहिँ आनन्द आउने क्या, एकदम रमाइलो लाग्ने, ओहो यो पल, त्यो आफ्टर म्यारेज पनि हुनसक्यो, आफ्टर किड्स पनि हुनसक्यो, बिफोर म्यारेज पनि हुनसक्यो, तपाईँको पर्सनल लाइफसँग रिलेटेड भन्नु पऱ्यो तपाईँले, तर जोसँग जोडेर भने पनि भयो होइन। म फ्यामिलीसँगको भन्छु भन्यो भने पनि पाउनुभयो, म मेरो सिङ्गल लाइफको भन्छु भनेर नि पाउनुभयो, तर एकदम सम्झिँदाखेरि चाहिँ रमाइलो पल, त्यो पल, यो कुरा चाहिँ मलाई बेला बेलामा हानिराख्छ दिमागमा।
ठ्याक्कै अहिले सम्झिन त मलाई गाह्रै छ। अब धेरै पनि हो छन् त्यस्ता कुराहरू होइन। तर अब विशेष गरी म पनि घुम्न रुचाउँछु, घुम्न मनपर्छ मलाई होइन। अब घुम्न जाँदा फ्यामिली लिएर जाँदाखेरि एउटा मजा छुट्टै छ। फ्यामिलीसँग घुम्न जाँदाखेरि जुन एउटा आनन्द, जुन एउटा रिल्याक्सेसन पाइन्छ, त्यो अलि सामूहिक रूपमा नपाइएला होइन। सो मलाई अलिकति मेमोरेबल चाहिँ लास्ट टाइमको, अहिले रिसेन्ट सम्झिँदाखेरि लास्ट टाइमको नेपाल ट्रिप, जुन हामी अब त्यो बेलामा हामी तिनजना थियौँ, अब ड्याडी, मम्मी र छोरी। अनि हामी तिनजनाले अब नेपालको ट्रिप, रोड ट्रिपहरू हामी आफैले गऱ्यौँ, अब आफैले ड्राइभ गरेर गऱ्यौँ र धेरै ठाउँहरू, यस्तो ठाउँहरू पनि पुग्यौँ, घुम्यौँ होइन, जहाँ चाहिँ हामीले पहिला गएको थिएनौँ र देख्यौँ पनि। सो त्यो एउटा राम्रो मेमोरीमा बसेको छ मेरो, म पछि फेरि पनि गर्छु भन्ने इच्छा छ। सो त्यो चाहिँ एउटा रमाइलो क्षणमा छ।
फ्यामिलीसँगको टुर चाहिँ एकदम रमाइलो छ। ब्याक टु नानु, कहिलेकाहीँ गाली खाइन्छ कि खाइँदैन?
कहिलेकाहीँ।
कसले चाहिँ बढी गाली गर्छ, बाबा कि mummy? Hey Harshika, don't do that.
Normally त ड्याडीकै हो कहिलेकाहीँ त नर्मली, तर
डर चाहिँ कोसँग लाग्छ त? ल, ड्याडीसँग डर लाग्छ होइन?
ड्याडी।
छोरी भइसकेपछि ड्याडीसँग फेरि अझै बढी माया पनि हुन्छ भन्छ नि त, हो? माया चाहिँ कसको लाग्छ त, बाबा र मम्मीमा?
दुइटैको।
दुइटैको लाग्छ होइन? यो त जस्तो यो त ननसेन्स क्वेसन भयो नि होइन? ओके, अब खुस सुखको कुरा गरियो होइन, जिन्दगीमा टक्क एउटा एउटा पल होइन, जस्तो सम्झिँदाखेरि दुई थोपा आँसु टक्क छुइन्छ नि कहिलेकाहीँ, ओहो यो जिन्दगी, यो लाइफबाट हामीले आफ्नो लाइफलाई निकाल्यौँ अगाडि होइन, यो सिचुएसनबाट भनौँ न, भनेपछि अब योभन्दा बढी त के नै आउला र लाइफमा भन्ने जस्तो कुनै?
अभियसली हुन्छ, छन् त्यस्ता क्षणहरू पनि हुन्छन् मान्छेको जीवनमा, सबैको हुन्छ। मैले भोगेको चाहिँ अब जुन बेला हामी अस्ट्रेलिया पहिलोचोटि आयौँ छोरीलाई छोडेर, छोरीसँग एकदमै एट्याच थियौँ र सानो छोरीलाई हामीले रुवाउँदै घरबाट निस्किँदाखेरि चाहिँ दुःख लागेको थियो एकदमै।
ओके।
र आएर पनि मलाई 6 महिना काट्न पनि गाह्रो भएको थियो म चाहिँ आफै चाहिँ पर्सनल्ली। त्यही भएर मैले भिजा पनि एकदमै फास्ट ट्र्याक प्रोसेस गरेर उसको भिजा लगाएर अनि त्यसपछि विदिन 7 to 8 months मैले गएर लिएर पनि आएँ। सो त्यो बिचको अवधि चाहिँ हामीलाई अलिकति पर्सनली मलाई चाहिँ अलिकति च्यालेन्जिङ र अलि इमोसनल पनि लाग्छ।
भनेपछि कति समय, 6 महिना, 1 वर्ष,
8 महिना I guess, 8 महिना हजुर।
8 महिना छुट्टै हुन त। फेरि भर्खरकै सानो बच्चालाई छोडेर आउँदा त अभियसली होइन अलिकति नै हुन्छ। अब हाम्रो अर्को सेगमेन्टमा जान्छौँ हामी होइन, छोटो मिठो यसमा चाहिँ छोटो मिठो क्वेसनहरू गर्छु भने त्यसको एन्सर पनि छोटो मिठो नै हुन्छ।
हजुर हजुर,
क्वेसन लामो पनि हुनसक्ला तर एन्सर चाहिँ छोटो हुन्छ है।
ओके,
अघिकै क्वेसन हो है, पहिला म नानुलाई भन्छु, त्यसपछि म यो क्वेसन फेरि तपाईँलाई पनि रिपिट गर्छु।
स्योर स्योर।
हुनलाई अब यो मैले भने नि ननसेन्स क्वेसनै हो, तर what you think है त, तिमीले के सोध्छौ भन्ने विषयमा होइन। सबै बराबर हुन्छ, I know that, बाबा मम्मी बाबु छ होइन, भाइ सबै बराबर, तर तिनजना मध्ये एकजनाको चाहिँ एकदमै बढी लाइक हुन्छ नि, 99% उसको, 98% उहाँको, 97% उहाँको भनेर त्यो क्याटेगोराइज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्छ?
भाइको।
भाइ चाहिँ सबभन्दा हाइएस्ट 100% भाइको, त्यसपछि
सक्दिनँ त्यो त।
चाहिँ सेम सेम हो, भाइ चाहिँ सबभन्दा हाईमा होइन।
हजुर।
छोरी बाबु र अब भाउजूमा
होइन, त्यस्तो छैन, त्यस्तो छैन, तिनैजना बराबर छन्। अब तिनैजनाको उस्तै माया छ होइन, अनि तिनैजना प्रिय छन् मेरो लागि। सो त्यस्तो भन्ने नै छैन, टु बी अनेस्ट।
है। हुन यो क्वेसन वास्तवमै पनि मलाई नै कसैले गर्यो भने म पनि एकछिन सोध्छु होला जस्तो लाग्छ कि होइन, कसलाई धेरै कसलाई कम होइन, फ्यामिली त अब एउटै हुन्छ, होल फ्यामिली।
हजुर हजुर, कम हो त नि, अभियसली अभियसली।
अब छोरीलाई चाहिँ होइन भविष्यमा जस्तो के बनाउन मन छ अथवा उसले आफ्नो इच्छा चाहिँ गरोस्, तर तपाईँको इच्छा हुन्छ नि एउटा, यो चाहिँ भइदियो भने उसको इन्ट्रेस्ट नै यो छ, म यसैमा गएको छु, मलाई यो नै ठिक छ भन्नुहुन्छ कि तपाईँको एउटा भित्री इच्छा कि मेरो छोरीलाई अथवा छोरालाई यो बनाउन पाएँ भने हुन्थ्यो भन्ने?
म टु बी अनेस्ट ठ्याक्कै यो भइदिए हुन्थ्यो भन्ने मेरो दिमागमा अझै पनि छैन। तर जे गरे पनि एउटा स्ट्रिम लाइन भएर एउटा अलि आफूलाई चाहिँ स्ट्रिम लाइन गरेर एउटा करियर, एउटा पाथवेज आफूले पिक गरेको राम्रो भन्छु होइन। त्यसको लागि मैले उसले यो विषयमा हामी गफ गरिरहन्छौँ, उसले पनि उसको इन्ट्रेस्टहरू, चोइसेसहरू भन्छ र म पनि मेरो यो पनि प्रोफेसन यस्तो छ, यो प्रोफेसन यस्तो छ भनेर हामी गफ गरिरहन्छौँ। टु बी अनेस्ट हाम्रो यो विषयमा फेयर इनफ नै गफ भइराखेको हुन्छ, किनभने यो एउटा रमाइलो टपिकभित्र पर्छ हाम्रो।
पर्छ।
त्यसपछि अब मैले उसलाई यो नै बन्नुपर्छ भनेर चाहिँ भनेको छैन, तर अब विभिन्न प्रोफेसनहरू मैले उसलाई इन्ट्रोड्युस चाहिँ गरेको छु, which is she can pick by her interest.
तिमीलाई चाहिँ के भन्नु मन लाग्छ त?
मलाई त मरिन बायोलोजिस्ट हुन मन छ।
बायोलोजिस्ट मरिनको।
मरिनको।
जहिले नै मैले सोद्धा चाहिँ उसले दिने एन्सर त्यही हो।
अनि उसले चाहिँ यो भनिरहेको छ, तपाईँको त्यो पिक लिस्टमा त्यो थियो कि छैन त?
मरिन बायोलोजिस्ट राम्रो सब्जेक्ट हो इन रिलेसन टु अस्ट्रेलिया र यहाँको अब पानीको रिलेसन र पानी र माटोको जुन रिलेसन छ, त्यसले गर्दाखेरि पनि त्यो एउटा राम्रो करियर चाहिँ हो।
माथि।
तर अब त्यो interest by age and time changes भइरहन्छ। So I just let her to decide.
मेरो कुरा गरौँ, थाहा छ म सानो हुँदाखेरि चाहिँ पाइलट बन्छु भन्थेँ होइन, अनि अलि पछि गइसकेपछि चाहिँ पाइलट हुनलाई म्याथ पढ्नुपर्छ भन्ने भयो होइन। अनि त्यसपछि म फेरि चेन्ज गरेर मैले चाहिँ होइन म त डक्टर बन्छु भने, डक्टरमा पनि म्याथ चाहिन्छ अरे भन्ने भयो होइन। त्यसपछि भयो म डक्टर पनि बन्दिनँ भने, अनि म त नेपाली टिचर बन्छु भने लास्टमा नेपाली मलाई सजिलो लाग्ने, सबभन्दा धेरै नम्बर ल्याउने। त्यस्तो त हुँदैन नि तिम्रो टाइम टु टाइम चेन्ज?
म साइन्स र हिस्टोरीमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ। मलाई म्याथमा चाहिँ त्यति धेरै त हुँदैन, तर म्याथ त्यस्तो त हुँदैन।
अनि जस्तो क्या कहिलेकाहीँ नि बाबा र मम्मीमा कुराकानी नमिलिरहेको बेलामा फाइट परिरहेको हुन्छ नि त होइन, हल्का फुल्का के झगडा, त्यतिखेर तिमीले हेरेर अनि केही भन्छौ कि भन्दैनौ नि बाबा मम्मीलाई? स्टे हो, देखेछौ कि नै झगडा परेको बाबा मम्मीको?
Very rarely.
एकदम रियरली होइन। अनि who is louder?
Daddy.
Daddy. Okay. अनि जस्तो कहिलेकाहीँ हुन्छ नि दिक्क लाग्ने क्या अब यो सब लाइफदेखि भनेर त्यो क्षण छ कि छैन? कहिलेकाहीँ दिक्क लाग्छ कि लाग्दैन? अनि लाग्यो भने कतिखेर लाग्छ?
होइन, लाग्छ धेरै टायर्ड भएको बेला, अलि एक्जस्टेड भएको बेला भइन्छ पनि, किनभने अब धेरै थोकमा इङ्गेज पनि छु, काम घर यता अब धेरै थोरै क्रिकेटको कुराहरूमा पनि इङ्गेज छु होइन। त्यसले गर्दाखेरि अलिकति एक्जस्टेड त भइन्छ कोही बेलामा, अनि गिभअप गरेर hands up, I'm not available भन्न पनि मन लाग्छ कतिपय कुराहरूमा होइन। सो हुन्छ, त्यस्तो अवश्य हुन्छ, तर अब फेरि आफूलाई रिकम्पोज गरेर होइन, अनि फेरि काम एन्ड पिसली क्वाइटली यो कुरालाई सोचेर फेरि मुभिङ फरवर्ड गर्दै राम्रो हुन्छ, जुन अब we all do. त्यसले गर्दाखेरि नहुने होइन, हुन्छ।
जस्तो कि बाबा कहिले क्रिकेट भनेर जानुहुन्छ होइन, कहिले काम भनेर जानुहुन्छ, कहिले फ्रेन्ड्स भनेर जानुहुन्छ नि त होइन। कहिलेकाहीँ आफूलाई एकदम घरमा इम्पोर्टेन्ट काम छ ड्याडीसँग होइन, त्यतिखेर ड्याडी अभाइलेबल नभएको देख्दाखेरि रिस उठ्छ कि उठ्दैन?
रिस त हुँदैन। मेरो आइप्याडबाट ड्याडीलाई टेक्स्ट गरेर भन्छु, ड्याडी यस्तो छ, तपाईँ भोलि आएपछि कि त तपाईँ अभाइलेबल हुनुहुन्छ भने अहिले कामैमा कि त काहीँ गरिहालिदिनु कि त त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ भनेपछि ड्याडीले चाहिँ इनफ टाइम दिनुभएको छ तिमीलाई है। जस्तो अब यहाँ प्यारेन्ट्सहरू आउनुहुन्छ अहिले, पक्कै पनि हजुरको पनि प्यारेन्ट्स आउनु भएको छ, फ्यामिलीको प्यारेन्ट्स आउनु भएको छ भनौँ न होइन।
आउनुभएको छ।
त्यो सब हुँदाखेरि चाहिँ जस्तो अझै अब एउटा जिम्मेवारी थपियो नि त, कामको जिम्मेवारी छ, अनि आफ्नो एउटा कम्युनिटीपट्टिको रेस्पोन्सिबिलिटी छ, प्लस अब बुवाहरूलाई पनि त ल्याएर जस्ट मेरो छोराछोरी हेर्दै मात्रै भन्न पनि मिलेन हो, एउटा त्यो हेल्प हामीले अवश्य पनि एक्सपेक्ट गरिराखेका त हुन्छौँ। त्यो सब हुँदाखेरि पनि उहाँहरूसँगको टाइम म्यानेज कसरी भइराखेको छ त, काम, कम्युनिटी प्लस बुवामा?
त्यसपछिको फ्री टाइममा बल्ल भएको छ, टु बी अनेस्ट। अब कि त टाइम काटेरै निकाल्नुपर्छ, कि चाहिँ भने फ्री टाइम कहिले छ अगाडि नै सेड्युल गरेर अनि प्लान गर्छौँ होइन। अब बुढी पनि काम गर्ने हुँदाखेरि उसले पनि अब टाइम मिलाउनु पर्ने हुन्छ। सो एउटा अन्डरस्ट्यान्डिङमा एउटा म्युचुअली हामीले कुन बेला गर्ने भनेर एउटा फ्री टाइम निकालेरै गर्छौँ त्यसलाई चाहिँ। अब
जस्तो बच्चा बच्ची भएको घरमा प्यारेन्ट्सको इम्पोर्टेन्ट कति,
धेरै नै, धेरै नै हुन्छ,
यसलाई अलिकति इलाबोरेट गरेर भनिदिनु नि त।
धेरै नै हुन्छ। अब धेरै कुराहरू सिक्नलाई, समय दिनलाई अब प्यारेन्ट्स पनि अब ग्रान्ड प्यारेन्ट्स र अब प्यारेन्ट्स दुवैको इम्पोर्टेन्स छ। ग्रान्ड प्यारेन्ट्सले कतिपय चिज प्यारेन्ट्सबाट मिस भएको हुन्छ, जसलाई ग्रान्ड प्यारेन्ट्सहरूले कभर गर्नुहुन्छ, हजुरबा हजुरआमाले कभर गरिदिने, सिकाउने। किनभने प्यारेन्ट्स आफैमा पनि सबै कुरोमा योग्य हुँदैनन्, सिकिरहेका हुन्छन्, एउटा यङ प्यारेन्टहुडमा समय बिताइरहेका हुन्छन्, जसले गर्दा कतिपय चिजहरू नर्चर गर्न, त्यसलाई चाहिँ अलिकति सम्हाल्न, सुधार्न भ्याएको हुँदैन, सिक्न पनि भ्याएको हुँदैन। सिक्न एउटा छुट्टै टपिक छ फेरि सिक्ने कुरो पनि होइन। वेराज इन अब बुवा आमा भनेको एउटा अनुभवी मान्छेहरू हुनुहुन्छ, उहाँले जीवनमा धेरै दिनहरू, धेरै समयहरू बिताउनु भएको छ, धेरै रातहरू बिताउनु भएको छ, जसमा चाहिँ उहाँहरूको विभिन्न सङ्घर्ष, दुःख, भोगाई, गराई सबै कुराहरू छन्। त्यसले त उहाँहरूले सिकाउने क्रममा ठ्याक्क उहाँहरूको प्रेजेन्सले त डेफिनेटली धेरै ठुलो इम्प्याक्ट पार्छ। किनभने मैले मेरो छोरीलाई कहिले पनि उसको बुवा आमासँग, हजुरबा हजुरआमासँग उसले चाहिँ एउटा कडी चाहिँ जहिले पनि पाइ नै राख्यो। उहाँहरू आइ नै रहनुभयो, ट्राभल गरिराख्नुभयो। सो अस्ट्रेलिया बसिकन पनि धेरै मिस चाहिँ उसले गर्न पाएन र म नहुँदा, हामी व्यस्त हुँदा पनि उहाँले धेरै नै ख्याल गर्नुभयो।
जस्तो अब नेपाल घुम्न जाने भन्ने कुरा भएको छ होइन, फेरि एकचोटि, किनभने तपाईँलाई मन परेको क्षण नै त्यो थियो। कुनै एउटा ठाउँ छ नेपालको जुन आफ्नो फ्यामिलीलाई, अझ नानुलाई, बाबुलाई चाहिँ देखाउनै मन लागेको छ, जुन चाहिँ अघिल्लोचोटिको उसमा भएन, अलिकति बुझ्ने हुन् अनि लगेर देखाउँछु भन्ने किसिमको त्यस्तो कुनै ठाउँ छ?
स्योर, धेरै छन्, धेरै धेरै नै छन्। नेपाल अवश्य हामीले देखेको र बुझेको नेपाल भनेको हिमाल, पहाड, तराई मात्रै छन् होइन। तर तीमध्ये पनि हरेक ठाउँका आफ्नै विशेषताहरू छन्, त्यो विशेषताहरूमा पनि आफ्नै विशेषताहरू छन्। सो त्यो विविधता र विशेषताका कुराहरूलाई नै बुझाउनलाई उसलाई एउटा लामो समय लाग्छ। त्यही भएर पनि म चाहिँ नेपाल चाहिँ अलि एउटा फ्रिक्वेन्ट ट्राभल गर्नेमा पनि पर्छु होइन। अब अहिले चाहिँ अलिकति सानो बाबुले गर्दाखेरि पनि ट्राभललाई अलिकति गाह्रो भएर ब्रेक भएको छ, नभए चाहिँ उसलाई लिएर जाने, सिकाउने पनि गर्छु। टु बी अनेस्ट, मैले आज भन्नुपर्दा नेपाल जाँदा उसलाई मैले नेपालको स्कुलमा पनि भर्ना गरिदिएको छु एक महिनालाई।
ओके।
त्यहाँ गएर एक महिना उसले त्यहाँको नेपालको स्कुलमा त्यहाँको परिवेश, त्यहाँको एजुकेसन, त्यहाँको क्लासरुम इन्भाइरोमेन्ट होइन, त्यहाँको फ्रेन्डसिप, त्यहाँको टिचर, त्यहाँको टिचिङ कस्तो छ भन्ने कुराहरू उसले एक्सपिरियन्स गरोस् भनेर पनि मैले एकचोटि उसलाई एडमिसन पनि गरिदिएको थिएँ।
त्यहाँको
लास्ट टाइम चाहिँ मिलेन, तर त्योभन्दा अगाडि मैले गरेको थिएँ। र ऊ गए पनि एक्साइटेड भएर होइन, अब कति दिन छुट्यो त्यो आफ्नो ठाउँमा छ, तर जति दिन गयो उसले त्यहाँ एउटा अनुभव उसले सँगाले त्यहाँबाट।
गयो एकदम। जस्तो अब तपाईँलाई यो प्रश्न एकदम ठिक लाग्छ जस्तो लाग्यो मलाई होइन। नानु नेपालमा जन्मियो, बाबु यहाँ जन्मियो होइन। अब तपाईँले त त्यहाँको हस्पिटल, त्यहाँको पोलिसीहरू सबै कुराहरू देख्नुभयो नि त त्यो डेलिभरी टाइमको, अनि यहाँको पनि देख्नुभयो होइन।
हजुर।
अनि यो सब कुरामा डिफ्रेन्स होइन, पोजिटिभ नेगेटिभ पाटो एकदम छोटो मिठो तरिकामा छुट्याइदिनु न।
अब पोलिसिजहरू डेफिनेटली धेरै कुराहरू छ। पोलिसिज नेपालमा पनि छ, नभएको होइन। फरक यति हो, यहाँ फलो हुन्छ, त्यहाँ हुँदैन। यहाँ स्कुलबाटै सबै कुरा डिसिप्लिनमा रुल अनुसार फलो गर्न सिकाइन्छ। नेपालमा रुल सिकाइन्छ, फलो गर्न सिकाइँदैन। त्यसलाई कसरी फलो गर्ने, त्यसको इम्प्लिमेन्टेसन के हो र त्यसको कन्सिक्वेन्स के हुन्छ भोलि फलो गरिएन, त्यो सिकाउँदैन नेपालमा। सिकाए पनि त्यो पाटो उनीहरूले एक्सर्साइज नै गरेको हुँदैनन् अथवा त्यो समाजले नै एक्सर्साइज गरिराखेको हुँदैन र त्यसैको चाहिँ एउटा बाछिटा त्यहाँ बच्चाहरूमा आइरहेको हुन्छ। यहाँ चाहिँ के छ भने सबैले त्यो एक्सर्साइज गर्छ र त्यसको स्कुलिङ स्कुलबाटै हुन्छ, फ्यामिलीबाटै हुन्छ र एक किसिमको भनौँ न रुलले बाँधिएको जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिस हामी यहाँ गर्छौँ भने वहाँ जाने बित्तिकै हामी फेरि के हुन्छ, त्यो स्वतन्त्रता पाउँछौँ अनि त्यहाँ हामी रुल्स फलो गर्न खोज्दैनौँ।
स्वतन्त्रता पाउँछ।
उदाहरणलाई गाडी कुदाउने कुरालाई लिउँ, लेनको रुल कहिले हामी फलो गर्दैनौँ नेपालमा गएर। यहीँ गाडी कुदाउँदा त्यही मान्छेले लेनमा बस्छ, नेपालमा गएपछि बस्दैन।
सब बस्छ नेपालमा गएपछि बस्छ। भनेपछि त्यो सब कुराहरू भयो भने बल्ल नेपाल अलिकति
गाह्रो छ, सजिलो चाहिँ छैन, अहिले तुरुन्तै पनि हुँदैन त्यो, किनभने ग्रास लेभलबाट आउने चिज हो, ब्लडमै हुनुपर्छ। ब्लडमा जबसम्म हुँदैन भने
जस्तो यहाँको मान्छेहरूमा त्यो हुन्छ नि, ल्यान्ड चेन्ज गर्यो भने पनि त्यो पछाडिकोले पनि कराइरहेको हुन्छ कि होइन। त्यो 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 नेपालमा सायद अझै अब आउने नयाँ जेनेरेसनलाई चाहिँ डेभलप गर्यो भने कुन्नी त्यसको लागि पनि बुवा आमाले त मान्नु पर्यो।
त्यही भएर त्यो अभियसली बुवा आमाले पनि मान्नु पऱ्यो, स्कुलमा पनि सिकाउँदाखेरि त्यो देखाउनु पऱ्यो। अहिले देखाएको छु केही नयाँ प्र्याक्टिसहरू आएको छ जसले गर्दा केही सुधार त देखिएको छ होइन, तर त्यो सजिलै हुँदैन, 5 वर्ष 10 वर्षमा हुने चिज होइन यो। किनभने समाज विकासको क्रममा जसरी अस्ट्रेलिया विकसित हुँदै गयो, एउटा प्र्याक्टिसले विकसित हुँदै गयो, त्यो प्र्याक्टिस 250 300 400 वर्षको इतिहास छ यहाँ। नेपालमा त्यो प्र्याक्टिस अझै पनि विकासको रूपान्तरणको समयमा छ नेपाल। त्यो हेर्ने हो भनेदेखि त तपाईँको धेरै नै समय अझै पनि लाग्छ त्यहाँ, धेरै नै लाग्छ।
अब फेरि ब्याक टु नानु है। अब हामी लास्टतिर छौँ कार्यक्रमको होइन, बिट मार्ने भन्छ हामी यसलाई नेपालीमा होइन। ड्याडीको एकदमै मन नपर्ने कुरा, he need to change, उहाँले चाहिँ यो कुरामा चाहिँ चेन्ज गर्नुपर्छ, के होला त्यस्तो याद छ?
त्यस्तो त केही छैन, तर त्यही रिसाउने बानी चाहिँ अलिकति मसँग रिसाउने चाहिँ
कम गर्नु पर्यो। अनि एकदम मनपर्ने कुरा चाहिँ
माया गर्नुहुन्छ धेरै।
बहुत माया गर्नुहुन्छ होइन। अनि मामुको?
मामुको पनि त्यही माया गर्नुहुन्छ भनेर मनपर्छ, तर मलाई पनि अलिकति अटेन्सन दिनु पर्यो भाइभन्दा मात्रै।
ओके ल, यदि उहाँले यो हेर्नुभयो भने चाहिँ अब अभियसली अब अटेन्सन दिनुहुन्छ है त होइन। तर सानो छ नि त है, त्यही भएर तिमीलाई भन्दा अलिक बढी टाइम मात्रै त्यहाँ हो, अटेन्सन पनि होइन, किनभने उसले भन्न सक्दैन नि त। तिमीले भोक लाग्यो भने भन्छौ, बाबुले भन्दैन नि त है, रुन्छ नि त।
उसले त रुन्छ।
ओके, अब फ्यामिलीसँगको एक्सपेक्टेसन के, बाबुजीसँग बाबुसँग नानुसँग एउटा एक्सपेक्टेसन हुन्छ नि एज अ फादर क्या होइन, उनीहरूलाई के
त्यस्तो छैन, खुसी साथ समय बिताउनु हो होइन। अब पिसफुल्ली इन्जोएबल तरिकाले लाइफ बिताउनु। हामी सबै एउटा जर्नीमा छौँ, त्यो जर्नीलाई एउटा पिसफुल्ली, एउटा रमाइलो तरिकाले होइन, एउटा मेमोरेबल तरिकाले एक्जाम्पलरी भएर समय बिताउनु नै हो।
है। अब यस्तो कुराकानी भयो होइन, कुराकानी गर्दै जाँदाखेरि केही छ त्यस्तो छोरीलाई म आज यो कार्यक्रमबाट यस्तो कुरा चाहिँ, हुन त अब तपाईँहरू अभियसली घर बसेर कुरा गर्नुहुन्छ, यो कुरा चाहिँ भन्न चाहन्छु नानीको भनौँ न फर्दर लाइफको बारेमा केही छ त्यस्तो भन्नुपर्ने, जुन कुराले चाहिँ हेर्दै गर्नुभएका दर्शकहरूलाई पनि रिलेट होस् कि ओहो मैले पनि यो कुरा गर्नुपर्ने रहेछ टाइप के?
त्यस्तो त छैन भास्ट डिफ्रेन्स। मेरो प्यारेन्टिङ र सबैजनाको प्यारेन्टिङ एकदमै कमन छ। म आफूलाई त्यस्तो युनिक ठान्दिनँ केही पनि कुरामा, यो प्यारेन्टिङको कुरामा चाहिँ विशेष गरी होइन। त्यस्तो केही पनि छैन। म उसलाई केही कुराहरू इन्सिस्ट पनि गर्छु, इन्करेज पनि गर्छु। अब उसले कोसिस गर्छ, उसले नाइ चाहिँ फेरि कहिले पनि भन्दिनँ केही पनि कुरामा। त्यो उसको एउटा पक्ष राम्रो छ। ए छोरी तिमी स्पोर्ट्सतिर जान्छौ त भन्दा अफकोर्स गर्छ, म्युजिकतिर जान्छु, अब नाइ चाहिँ उसले जे पनि एक्सप्लोर गर्छ एकदमै, केही पनि कुरामा उसले नो भनेको छैन। सो मलाई लाग्छ सबै डाइमेन्सनहरू उनीहरूलाई एक्सप्लोर गर्न दिनुपर्छ। हाम्रो इन्ट्रेस्ट हुन्छ। डेफिनेटली प्यारेन्ट्सहरूले कोही बेला इन्ट्रेस्टलाई पनि अगाडि सारेको अवस्था चाहिँ हुन्छ, तर सँगसँगै उनीहरूको पनि चोइसेसहरू हुन्छन् होइन। सो चोइसेसहरू लिनलाई उनीहरूलाई परिपक्व नहुन्जेलसम्म चाहिँ सबै डाइमेन्सनहरू, चाहे त्यो स्पोर्ट्स होस्, आर्ट्स होस्, म्युजिक होस् होइन, जुनसुकै रिक्रिएसनको कुराहरू होस् होइन, जुनसुकै डाइमेन्सन पनि एक्सप्लोर गर्ने एउटा अपर्च्युनिटी दिनुभयो होइन, कम्तीमा 2 महिना 3 महिनाको ट्रेनिङमै हाल्नुभयो भने पनि उनीहरूले सिक्छन्, इन्ट्रेस्ट लागे गर्छन् कन्टिन्यू, नलागेदेखि तपाईँले you can change into something else, तर रोटेट गर्दै जानुहोस् र जेमा उसले राम्रो गर्दैछ त्यसलाई अनगोइङ राखिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस् भन्छु होइन। सो त्यो चाहिँ एउटा म सबैलाई रिक्वेस्ट गर्छु, किनभने धेरै कमले मात्रै गरेको पाएँ मैले, र जतिजनाले पनि गर्नुभएको छ त्यो धेरै नै सराहनीय पूर्ण कुरा पनि हो।
कुरा पनि हो। ल अब कार्यक्रमको लास्टमा होइन, राम्रो गीत गाउने मान्छेको एउटा गीत सुन्छौ। नेपाली नै गाउनुपर्छ भन्ने छैन, अहिले चाहिँ चोइस छ तिमीलाई। अलमोस्ट फिनिस भयो प्रोग्राम, लास्टमा तिमीले गीत गाएपछि मात्रै the end हुन्छ क्या है। जुन गाए पनि हुन्छ, Nepali, English, Malayalam, Hindi, Chinese, Sanskrit, whatever you want.
Sanskrit.
Nice to meet you where you've been. I can show you incredible things. Magic, madness, heaven, sin. Saw you there and I thought, oh my God, look at that face. You look like my next mistake. Love's a game, wanna play. Hey, new money, suit and tie. I can show you incredible things. Stolen kisses, pretty lies. You're the king, baby, I'm your queen. Find out what you want. Be that girl for a month. Ain't the worst yet to come. Oh no.
Thank you, thank you Biplab दाई र thank you नानु फर कमिङ है। एकदम रमाइलो भयो, रमाइलो कुराकानी भयो। धेरै धेरै धन्यवाद।
Thank you Sabin, अनि thank you so much for inviting हामी ड्याडी छोरीलाई फर your time. अनि रमाइलो कुराहरू भयो होइन, धेरै मेमोरिजहरू पनि रिकल भयो यही गफको दौरानमा। So thank you so much.
धेरै धेरै धन्यवाद हेरिदिनु भयो अहिलेसम्म। यो मन त मेरो नेपाली हो हेर्दै हुनुहुन्थ्यो। अर्को एपिसोडमा फेरि एउटा नयाँ रमाइलो कुराकानी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि thank you so much. Subscribe गर्नुहोस् है त इज्जत मिडियालाई। Thank you.
Please subscribe.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।